अलिअलि दाईहरू आइपुग्नु भएको छैन, त्यही भएर हामी वेटिङमा छौँ। अब निस्किन्छौँ, 5 बज्यो। अब हेरौँ हाम्रो नेपालको स्वर्ग।
हामी अब हामी दर्शन काली भगवतीको दर्शन गर्न जान लाग्छौँ।
दाई, हामी नेपाल,
सबैजनालाई कल्याण गर्नु, सबैको सद्बुद्धि आओस्, सबै नेपालीको कल्याण गर्नु।
नेपालको स्विजरल्यान्ड।
नेपालको स्विजरल्यान्ड जान लाग्छौँ। के भने के अरे त्यो कस्तो कुरा नबजाइदिनु।
यहाँ चाहिँ गुराँस छ, गुराँस। हामी चाहिँ यहाँ कालिन्चोकको केबुल कार चढ्न आएको छौँ। यो केबुल कार चढ्ने ठाउँ हो। यस्तो जाडो छ नि यहाँ। गुराँस हेरौँ न, गुराँस यस्तो दामी फुल्या, तर गुराँसको भिडियो बनाउनै पाएन कि। लास्टै जाडो हो। केबुल कार चढ्न लाइन बसेको बसेको बसै भइसक्यो गाइजहरू सबैजना। गाइजहरू, हामी लाइनमा बसिरहेको छौँ। सन्देश बाबु धन्नै भेटेको थिएन। अनि अब कालिन्चोक जान लागेछौँ हामी चाहिँ। केबल कारको लाइनमा यति धेरैजना हुनुहुन्छ कि लाइनमा बसिरहनु भएको छ। अब हाम्रो पालो आउने आउने बेला भइसकेको छ। हामी केबुल कार चढ्नलाई बसिसक्यौँ, हाम्रो पालो आउने बेला भइसक्यो अब गाइजहरू।
त्यही फर्केर आउनु रहेछ, उतापट्टि आउनु।
हाम्रोमा चाहिँ यति 8 जना है हाम्रो ग्रुपमा।
त्यही फर्केर आउनु रहेछ।
यस्तो चिसो छ त्यहाँ। यो त यस्तो हुस्सु आयो कि अब त्यहाँ माथि झन् कति जाडो हो थाहा छैन। छुर्पी हेर्नु त, यो छुर्पी चाहिँ कहाँबाट बनाउने हो नि? वहीँबाट?
यो यतै बन्ने हो।
यहीँ? यहाँ के यो चौरी गाई छ?
हजुर।
ए, तर मैले एउटा पनि देखिनँ नि त यता।
अहिले जाने बेसीतिर छ नि।
ए।
जेठ असारमा चाहिँ यता हुने हो।
ए, कुहिरो लाएर यस्तो भयो कि आमामामामा, केही देखेन यार। छ्या। कार आइसकेको छ, अब हामी यही केबुल कारमा जाने हो। ल हेर्नुहोस्, आइसक्यो अब।
मलाई हुन्छ, गाली गरिहाल्छु।
हामी केबुल कार चढिसकेको छौँ।
दाइ चुटुमोली बस्दैन नि, यहाँ बसेर टकिला मार्न पाए कस्तो मजा आउँथ्यो होला।
लौ न, ल्याऊ।
अब हामी जाँदैछौँ जाँदैछौँ।
लुगा।
यहाँ बसेर टकिला हान्नु पाए।
कति आनन्द हुन्थ्यो।
देर भएर यी कुहिरोको कसरी बनाउने त? हामी केबुल कारमा छौँ, हेर्नु, कुहिरो लाएर केही पनि देखेको छैन।
ल आइगयो नि, अब 5 सकियो, अब 3.5 सकियो।
600।
खै त।
है।
कतिवटा कटेर एउटा?
सेयर गर है यो चाहिँ।
हस्।
यो चाहिँ एकदम सेयर गर्नुपर्छ।
कति सक्यो हाम्रो अब?
जम्मै प्लास्टिक हो।
सक्यो।
हेलो, कता हो?
एउटा गीत गाइदिउँ न भाइ, कुहिरोको गीत छैन?
कुहिरो।
डाँडै मेला आएछ, मेला किनिदिनु नि।
अँ, छिटो।
डाँडैमा मेला लागेछ, कान्छीले बोलाइराखेछ, नजाऊ भने मेरो मन दुखी राखेछ, डाँडैमा मेला लागेछ,
ननाच्नु नाच्दा चाहिँ डाँडैमा
बोलाइराखेछ, नजाऊ भने मेरो जेठी घरमा
कान्छी रिसाउँछ।
कान्छी बोलाइ।
हालिदिनु हाम्रो एउटा सिङ्गल तपाईँको फोनबाट खतरा निकालिदिनु।
बराबर।
तिम्रो माया मेरो माया हुन्छ
बराबर। चैट चैट।
चैट चैट।
Chait chait.
Chait chait.
हेर्नु पछाडि।
छेक्यो छेक्यो देउराली डाँडा हुस्यो र कुहिरोले।
रोकेन त।
गीत गाउनु।
अहिले रोकिन्छ भने होइन बिचमा।
जहाँ गए पनि छोडेन मलाई मायाको दुइरोले।
जालैमा बसेर
ओइ, पर्दैन।
जिस्काउनु
हामी अब केबुल कारबाट निस्किसक्यौँ गाइजहरू। अब हामी जाने हो यताबाट। ए, यतैबाट नजिक छ अरे। ल, Thank you भन्नु भएकोमा हामी अब कालिन्चोक भगवती दर्शन गर्न जाँदैछौँ। यस्तो छ कुहिरो लाएर केही देखेको छैन कि
यसो चाहिँ अब हामी यहाँ 45 मिनट हिँड्छौँ।
हो र? ल ल ल घडी हेरिहाल्नु ल। अँ यस्तो बाटोमा कसो दौडिनु हुन्न, बिस्तारै हान्नु, बिस्तारै हिँड्नुपर्छ है, बिस्तारै हिँड्नु।
हिँड्न सके होइन, दौडे दौडी हो हिजो हिँडाइको।
ओ तल त के हो बाटो त्यस्तै हो?
तल हेर्ने नि होइन, तल हेरेपछि त फेरि
डर लाग्यो।
जाने बाटो हेर्ने, ओर्लिने बाटो पछि।
यो बनाउनु ला जस्तो लाग्छ।
ओ बाटो त डेन्जरै रहेछ त।
अब यहाँ माथि छ अरे सुन्नु दाइ,
एकछिन हामी हिँडेर जान लाग्छौँ डाँडामा हो।
पूजा गरेर पछि
यस्तो बवाल छ यहाँ, त्यही भएर बरु बिस्तारै हिँड्नुपर्छ क्या।
कान्छोर
कहाँ कहाँ गयो? एउटा केही देखेन कुहिरो लाएर।
अहिले सुई सुई जाउँ, आउँदा खिचौँ ल फोटो किन।
ल ल ल हामी यहाँसम्म आइपुग्यौँ।
होइन, म त मेरो मान्छे यता पो हो।
हाम्रो स्थिति बेहाल छ।
ए ल ठिक छ, म आएँ।
यता के हो?
यहाँ बस्नु बरु फोटो खिचौँ।
यता होला मन्दिर।
होइन ठिक छ।
आउनु
पहन दाइहरू आउँछ सँगै जाऊँ क्या, म अस्ति गएको।
भाउजूलाई स्याहाँ स्याहाँ भएर गाह्रो भइसक्यो। गाइजहरू यस्तो कुहिरो लाग्यो कि आमामामा बवाल। दाइ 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 यताबाट घाम निस्क्यो भने त बवाल देखिन्छ फेरि है। हेर्नु त खतरा हो यो कालिन्चोक
कालिन्चोक भगवती,
गुराँस, हेर्नु त
यो पनि एउटा इच्छा हो।
बवाल छ बवाल।
आइयो
भगवान्ले मलाई यहाँ आउनलाई के
मलाई यो पोका चाहिँ मिला तिमीले हो।
मैले हो एउटा भगवान्ले हामीलाई बोलाउनु भएको रहेछ कि, त्यही भएर आएको हो नि त दाइ, नत्र हामी यहाँ आउने भन्ने हुनै थिएन नि त।
ए अँ एउटा त यस्तो बत्ती सत्ती नै हुँदो रहेछ, त्यसले ठग्यो त कि मलाई त केही हाल्दैन, यो नरिवल हाल्दै एउटा।
बत्ती पनि थियो त्यहीँ थियो
ए छुट्टै हो।
हो। तपाईँले भन्नुमा तलभन्दा यहाँ तातो हुन्छ अरे कि। कति मजा भएको,
के भयो?
बादल त बवाल देखेछ नि त, हेर्नुहोस् त।
ल घाम लाग्यो नि त, सक्यो।
अँ यति भएपछि त खाइहाल्छ। मैले फेरि उति फेरि भात लाग्छ, उता छिटो छिटो गयो।
घाम लाग्यो फेर्ने हो क्या।
आइपुग्यौँ हामी यहाँ। त्यही त नि,
यहाँ प्राङ्गणमा टेकिसकेको छ होइन। यहाँ पूजा गरेको रहन्छ नि त्यहाँनिर।
माथि गरेर आउने होला नि।
होइन
यता ल्याउ न पूजा गर्नु त्यहाँ।
ए सुइले आइहाल्छ नि।
कालिन्चोक आइपुगेर ठ्याक्कै घाम लाग्यो हेर्नु। हामी नआयो भएर घाम नलागेर रहेछ कि, ठ्याक्कै हामी आइपुगेको घाम लागिहाल्यो। वाह
यता गइसक्यो त्यो।
ल हिँड्नु, घुम्दै घुम्दै जाउँ ल। यहाँ छ हेर्नुहोस् कालिन्चोक भगवती माता। जाऊँ हिँड्नु।
गल्ती भए पनि माफ देऊ।
भगवान्
त्यहाँनिर गर्छ, त्यहाँनिर गरेछ मान्छेले, त्यहाँनिर पुऱ्याएछ।
उहाँ बस्ने त सर, उहाँ
लाइटर त छैन, त्यही कतै बलिया हुन्छ नि, त्यही नरिवल उताबाट दर्शन गरेर आइसकेपछि लास्टमा यहाँ फुटाउने।
हजुर
हामी यहाँ पूजा गर्न लाग्छौँ गाइजहरू।
ल नानी, ल टिकटक बनाइदेऊ
टिकटक बनाएर हाम्रो नानी ल बाहिर बनाइदिनु पऱ्यो।
बनाइदेऊ नानी ल। तिमी बसी अब ढुक्क छौँ क्या। हामी जाडो महिना भए त गाह्रो हुन्छ फेरि।
हामी यहाँ पूजा गर्न लाइनमा बसेछौँ सबैजना।
हजारौँ।
हजुर यता
दुईजना चाहिँ कहाँ बस्यो भनेर नत्र
ए मिरा अहिले नाचिन् त्यहाँ मन्दिरमा गएपछि।
हुन्छ
दुईजना
भाउजू।
त्यो सरी
पूजा गर्न जान लागिसक्यौँ हामी। अब माता भगवान भनेको विशेषता हो यहाँको घन्टीहरू भगवान। हामीले पूजा गरेर भ्याइसक्यौँ। यस्तो दामी छ कि भ्यू चाहिँ यहाँ, आमामामामा लास्ट एकदम हाइटमा पूजा गरेर भ्यायौँ। अब हामी फर्किन्छौँ एकछिनमा।
मैले क्यामेराम्यान भाउजू नि हो
हामी केबुल कार चढेर अब घर जान लाग्छौँ।
बिहामा क्यामेराम्यान भन्यो सुन्नु पैसा चाहिँदैन क्यामेराम्यान भाउजू
हो ल हुन्छ, म बन्छु, मलाई पैसा चाहिँदैन। ल क्यामेराम्यान बन्छु म, तर एकजोड साडी चाहिँ दिनुपर्छ फेरि।
सारी त पक्का
साडी ब्लाउज खतरा खालको।
मायाटारमा होइन।
मुकुन्द दाई गाह्रो हुनुहुँदो रहेछ यहाँ। कालिन्चोकको हामीलाई थाहा नै भएन अनि हाम्रै मान्छे गाह्रो बस्नु भएको रहेछ अनि के थाहा भएर हामीलाई।
भ्लगमा आउँछ यो
हामी पहिले आयौँ पाइन्न त
त्यही त भन्यो नि। यता हुनुहुन्छ कमल बा हाम्रो।
यहाँ माताको उसमा सेवा गरेको कि
त्यो कहाँ चिट कहाँ चिट
अब हाम्रो चाहिँ केबुल कार चढ्ने पालो आइसकेको छ।
ऊ टाइटारी टाउको राखेको छ
आमा त्यो दिदीलाई त भाइ लास्टै गाह्रो भयो कि एकजना छ्यालेक लाएर।
फेरि।
सन्देश यहाँ एउटा बाबु हुनुहुन्छ, मायासँग बोल्नलाई एउटा मोबाइल अनि अरूसँग बोल्नलाई एउटा मोबाइल। यस्तो मान्छे को हुनुहुन्छ संसारमा? यस्तो मान्छे देख्नु भएको तपाईँले गाइसहरू? हो ए दाईको पनि त्यस्तो एउटा दाईको फेरि एउटा बुढीसँग बोल्नलाई चाहियो, एउटा चाहिँ अरू मान्छेसँग बोल्न चाहियो अरे। यस्तो दुई दुईवटा मोबाइल बोकेर हिँड्ने।
छिर्नै मजाले छिर्नै सरलाई।
आज यहाँ भन्दा नि उहाँ सैलुनमा चाहिँ सैलुनमा आउन विधि नै हुँदो रहेछ त्यहाँ चाहिँ।
हामी आउँदाखेरि कस्तो एकैछिनमा कस्तो सफा
अब त पुरै तल हो नि त, सिरिङ हुँदै जान्छ नि त, अघि उकालो थियो।
सिरिङ्ग भयो है। अब त स्विजरल्यान्ड, नेपालको स्विजरल्यान्ड हो
त्यही भएर म अघि
तर यहाँ भन्दा राम्रो छ भन्छस्।
यो।
उहाँ राम्रो।
गाइजहरू कालिन्चोकको चटपट यस्तो हुँदो रहेछ
बहुत मिठो अच्छा।
खाने कतिजना खाने?
एकदमै।
भुजा चाउचाउ प्याज ल
हामीले खाइहाल्यौँ, तपाईँहरू नखानु होला। लाउनु
अर्का व्यापार बिगार्नु हुन्छ।
प्रसाद चाहनु, कालिन्चोकको प्रसाद हो यो। कालिन्चोकको प्रसाद प्रसाद खानुहुन्छ? खानुहुन्छ? खानुहुन्छ प्रसाद? कालिन्चोकको प्रसाद हो यो।
ओहो, thank you नानी, thank you.
हस्, welcome. खानुहुन्छ?
धेरै लियो नि त है प्रसाद फेरि।
कालिन्चोकको प्रसाद खानुहुन्छ?
गुरुजी गुरुजी खै यता
जरुर होइन कि प्रसाद आफै झिक्नु न।
प्रसाद आफैले झिकेर खानु।
अब हामी अब घर होइन, अब हामी चाहिँ कहाँ जाने हो थाहा छैन। कालिन्चोकबाट हामी जान लाग्यौँ। यहाँ भनेर खिच्न लाग्यो, गइहाल्यो। हेर्नुहोस् यो नेपालको स्विजरल्यान्ड हो यो चाहिँ। दामी छ दामी। अझ हामी आउँदा त अब हिउँ परेन।
मैले त्यो लाइनमा धकालेको मेरोभन्दा अर्कै रहेछ।
पख्नु है,
है तेरो के सिंह कान्छी
केही नि भएन, पख्नु। भिडियो हो यो दाइ, लाली गुराँस देखाउनु लाग्यो मैले, पख्नु न।
फेरि भिडियो नगर न, फोटो
यहाँ यस्तो लाली गुराँस छ मजाले। आमामामामामामा हेर्नु त सबै लाली गुराँस हो क्या यो।
एउटा फोटो के ए भिडियो पछि गर न, म जान्छु कि त।
हाम्रो दाइलाई फेरि लास्टै हतार हुन्छ कि। यस्तो लाली गुराँस छ कि। गुराँस फुल्दा बनै रमाइलो, कोइली बोल्दा मनै रमाइलो।
बेला मुलाको मेला छ अरे।
बवाल देखेर यस्तो दामी देखेको यार।
एक एक किलो, एक एक किलो।
हामीहरू चाहिँ अब जिरी जान लाग्छौँ कालिन्चोकबाट।
हलेर जानु
अब हामी जिरी जाँदैछौँ यहाँबाट खानासाना खाएर कतिखेर पुग्छ।
खाना खाँदा
जिरी भनेको कस्तो छ थाहा छैन। यहाँ यस्तो दामी भ्यू छ।
हामी फाइनल्ली जिरी आइपुग्यौँ। हाम्रो
लास्ट स्टेसन हो आजको जिरी। हामी यहीँ बस्छौँ आज। यो जिरी बजार हो, हेर्नुहोस्।
जिरीमा
यो चाहिँ जिरी भनेको चाहिँ हाम्रो नेपालको दोस्रो स्विजरल्यान्ड हो अरे है। मैले त कालिन्चोक होला भनेको थिएँ, होइन रहेछ, यो जिरी चाहिँ हो अरे। ए दोस्रो होइन, पहिल्यै होला, के भन्नु मलाई स्विजरल्यान्ड हो अरे भन्छन्, नेपालको भन्छन् होइन। यस्तो राम्रो अरे। अब हेरौँ हामी घुमौँ। हामी चिया खान जान लाग्छौँ जिरी बजारमा। हावा सर चढ्दो रहेछ जिरी बजारमा, रमाइलो रहेछ। गाइजहरू 100को चटपट थोरै आउँछ भनेर हामीले जिरीमा चाहिँ 100को चटपट दिनु भनेको, 100को चटपट त यत्रो धेरै छ, कहिले खाएर भ्याउने हो? हामी फेरि तिनजना हौँ कि यहाँ
यहाँ त सय पनि धेरै दिँदो रहेछ ल, पिठो बासी हो ल हेर।
भ्याउँदैन यार, यत्रो खायो भने त मर्छ।
अनि जागेश्वर काका अनि जागेश्वर
घुम्न आएको मान्छे हामी रुममा गफ गरेर बसिरहेछौँ। जाडो भएर यस्तो जाडो भयो कि हामी तिनजना गफ गरेर बसिरहेछौँ, अरू सबजना घुम्न गइसके। गाइसहरू जिरी आएको, जिरी चाहिँ तातो लुगा लिएर आउनु होला, नत्र नआउनु होला। हामी जिरी आएछौँ, जिरी भ्रमण वर्ष अरे। यहाँबाट हामी घुम्न जाँदैछौँ। अब बेलुका भइसक्यो। जिरी चाहिँ यस्तो रहेछ, दामी छ ठाउँ चाहिँ। तर अब यहाँ हामी कहीँ नै गएनौँ नि त, आएर सिधै होटलमा बस्यौँ। त्यही भएर अब कतै यसो केही छ कि भनेर हेर्न जाँदैछौँ गाइजहरू। यहाँ फेरि यस्तो जाडो छ नि, लास्टै जाडो हो। हामी त्यो भएर काम्दै हिँड्यौँ यस्तो गरेर।
थर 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 भन न।
हामी तिनजना है जाने चाहिँ फेरि यहाँ दिदी, म, भाउजू, यहाँ दाईहरू हुनुहुन्छ पुरै के तालमा हामीलाई एक्लै जा अरे।
पुरै सुन न पहिला त्यो भन्नु पहिला।
यहाँबाट अब सिधै जाउनु भन्नु। खाना लेक लागेर अक्सिजन कम भएको थियो। अहिले जिरीको यो बजार घुम्न हेर्न जान लागेको यसो ढल्छु, अक्सिजन कम हुन्छ अरे भाउजूलाई।
अनि अक्सिजन कम भएर यहीँ ठक्र्याक्क लाएर ढल्यो भने के
ढल्यो भने म घिसार्दै लिएर जान्छु।
त्यस्तो घिसारेर ल प्राविधिक शिक्षालाई
प्राविधिक शिक्षालय रे यो चाहिँ। हामी यहाँसम्म आयौँ। अब यहाँबाट अँध्यारो भइसक्यो, फर्किने होला हामी। जिरी हस्पिटल चाहिँ त्यहाँ छ।
अब एकछिन नाचगान गरेर अब हामी खानासाना खाएर सुत्न लागिसक्यौँ। लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। Bye bye.